सबैलाई नमस्कार। विशेष गरेर म पुङदुङ ग्राम पञ्चायत वार्ड सदस्य वार्ड नम्बर 3 विकास राई हजुरहरू समक्ष यो सानो एउटा भिडियो लिएर आइरहेको छु। यो भिडियो तपाईहरुलाई देखाउनुको कारण के हो भन्दा चाहिँ आज हाम्रो पुङदुङ ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 1 गुदामधुरा, जसलाई चाहिँ अहिले है नाम परिवर्तन गरेर चाहिँ रेशम भेली भन्ने गर्छौँ। र रेशम भेलीमा चाहिँ हाम्रो समिति सदस्य श्रीमती नुर्जा लामाज्यूको फन्डबाट चाहिँ कम्युनिटी भवन श्री सुनिल भाइज्यूले जिम्मा लिएर चाहिँ एकदमै राम्रोसँगले निर्माण गरिएको थियो। र आज त्यही निर्माण भवनको चाहिँ आज उद्घाटन, जसमा चाहिँ हाम्रो ब्लक अफिसबाट बिडिओ साहेबको म्याडम र हाम्रो एसटिपी बहिनी सरला, हाम्रो पुङदुङ ग्राम पञ्चायत एसटिपी भाइ साजन, प्रधान हाम्रो रोमनज्यू, समिति सदस्य श्रीमती नुर्जा बुहारी, उपप्रधान श्रीमती सुषमा राईज्यू र हाम्रो भाइ सुनिल र धेरै धेरै है आज त्यहाँ हाम्रो गण्यमान्य व्यक्तिहरू, हाम्रो पुबुङ चिया कमानको म्यानेजर श्री विप्लव सर र आज त्यहाँ उपस्थित भएर चाहिँ यो नवनिर्माण भएको कम्युनिटी भवनलाई चाहिँ उद्घाटन गर्ने काम थियो। र सर्वप्रथम त हामी रेशम भ्यालीवासीलाई चाहिँ एकदमै बधाई दिन चाहन्छौँ, किनभने यो कम्युनिटी हल एकदमै राम्रोसँगले बनेछ र अहिलेको जमानामा डाँडाभाटा बाँस काटेर कुनै मरौ होस् चाहे बिहा होस् है, कुनै पनि अब प्रोग्राम होस्, गर्नु धेरै असुविधा हुन्छ। र यस्तो बेलामा है यो कम्युनिटी हल एउटा निर्माण भएर एउटा ब्लक एउटा पञ्चायतको थ्रुबाट उहाँहरूलाई एउटा यो गिफ्ट गर्दाखेरि चाहिँ अब सबलाई नै अब एउटा खुसीको महसुस पनि भयो र है त्यहाँको जति पनि हाम्रो बासिन्दाहरू हुनुहुन्थ्यो उहाँहरू पनि एकदमै खुसी हुन्छ। अब हाम्रो पुङदुङ ग्राम पञ्चायत वार्ड नम्बर 1 को गुदामधुरा चाहिँ एकदमै अब दुर्गम क्षेत्र है, सबैको सरकारी आँखाहरूबाट ओझल हुन्छ। अब हामी त अब र हामी चाहिँ अब एउटा नङ्ग्रा मासु जतिकै छौँ, तरै पनि त्यहाँबाट अब हाम्रो सरकारी सहुलियतहरूबाट चाहिँ धेरै वञ्चित। आज भन्दाखेरि अगाडि त्यहाँ हाम्रो जोइन्ट बिडिओ साहेब 1918 साल आइलाको टाइममा त्यो टाइममा भिजिट गर्न जाँदा चाहिँ त्यहाँको अवस्था देखेर चाहिँ त्यहाँ एउटा आइसिडिएस बनाउनु पर्छ भनेर उहाँले एउटा प्रोसेस गरिदिएको थियो र अहिलेसम्म त्यो आइसिडिएस पनि बनिन सकेको रहेन रहेछ त्यहाँ। र त्यो चाहिँ कुनै पनि हालत है त्यो आइसिडिएस त्यहाँ बन्यो भनेदेखिलाई चाहिँ त्यहाँको धेरै नानीहरूलाई सुबिस्ता हुन्छ, किनभने यतापट्टि तुङसुङ र पुसिमङ जानु पनि उहाँहरूले एउटा ठुलो रेशम खोला तरेर जानुपर्ने, पुङदुङ आउनु पर्यो भने पनि उनीहरूले बालासन खोला नाघेर आउनुपर्छ र अब नानीहरू हो त्यही माथि यता पुबुङ आउँदा पनि कम्तीको पनि 4 किलोमिटर माथि हिँडेर आउनुपर्ने र त्यहाँ धेरै असुविधाहरू छ। र हामी चाहिँ अब चाहन्छौँ है हाम्रो सम्बन्धित विभागहरूको है त्यहाँ निगरानी होस्, आँखा परोस्, किनभने त्यो ठाउँमा न बाटोघाटोको सुविस्ता छ, न शिक्षाकै व्यवस्था छ, न आइसिडिएस है दिइसकेको कुरो पनि त्यो ठाउँमा हुन सकेको छैन। पहिला चाहिँ अब त्यो गुदामधुराको अब यसो अलिकति कुरा गर्दाखेरि चाहिँ के थियो भन्दा चाहिँ त्यति बेला जति बेला चाहिँ 1968 साल भन्दाखेरि अगाडि चाहिँ त्यो रेशम भेली अहिले है नाम परिवर्तन भएर रेशम भेली भएको छ, त्यहाँ चाहिँ धेरैभन्दा धेरै परिवारहरू बस्थ्यो र त्यहाँ ठुलो यो कमानको खर्च दिएको टाइममा चाहिँ हाटहरू लाग्ने गर्थ्यो र त्यति बेला चाहिँ धेरै धेरै परिवारहरू बसोबासो गर्थे। तर अब बिचमा चाहिँ अब यो 1968 सालको भल पहिरोले गर्दा चाहिँ त्यहाँ पहिरोले धेरै क्षति पुर्यायो र हाम्रो धेरैभन्दा धेरै मान्छेहरूको अब त्यहाँ मृत्यु पनि भयो। र त्यति बेलादेखि चाहिँ हाम्रो मान्छेहरू चाहिँ त्यहाँबाट अब सरेर कोही आलुबारी, कोही कुलुङपाखा, कोही पुबुङमा बसेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यहाँ 35 परिवारहरू मात्रै छ। र 35हरू परिवार छ र है, तिनीहरूमाथि चाहिँ अब धेरै अब हाम्रो सरकारी विभागबाट चाहिँ अब अलिकति नजरबाट चाहिँ तिनीहरू ओझेलै भएको जस्तो लाग्छ है। र हामी सम्पूर्ण है पुबुङवासी, ग्राम पञ्चायत, समिति है, र एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने सबैको त्यहाँ चाहिँ एउटा है, सबैको त्यहाँ आँखा परोस्, किनभने एकदमै उयो छ है, दुर्गम क्षेत्र छ र त्यहाँ हतपत विकास हुन सकेको छैन। र आज उक्त समारोहमा हाम्रो बिडिओ साहेब, हाम्रो बिडिओ म्याडम, एसटिपी बहिनी सरला, भाइ सजन र हाम्रो प्रधान रोमानज्यू, उपप्रधान श्रीमती हाम्रो सुषमा बहिनी, समिति सदस्य मुर्जा, भाइ सुनिल है, सम्पूर्णलाई हामी यहाँबाट है एउटा धन्यवाद दिन्छौँ र उहाँहरूलाई बधाई पनि दिन्छौँ। र भविष्यमा हाम्रो कुनै पनि त्यो क्षेत्र है यस्तो खालको कार्यक्रम पनि फेरि पनि त्यहाँ भएर जाओस् र अब है तात्तातै हाम्रो त्यहाँ आइसिडिएस होस्, किनभनेदेखिलाई चाहिँ अब एकदमै त्यहाँ हामीले अब है त्योलाई चाहिँ अब यो हामीले मुखले भनेर चाहिँ अब त्यहाँको है एउटा हामीले अब वर्णनै गर्नु नसक्ने एउटा अवस्था छ। त्यो अवस्था भएकोले गर्दाखेरि चाहिँ है हामी सबैले माया गरौँ है हाम्रो रेशम भ्यालीलाई। र है त्यो सँगसँगै हाम्रो अब पुलुङदुङ क्षेत्रमा एउटा जसरी बगैँचाटार छुटेको छ, त्यो बगैँचाटार पनि एकदमै हाम्रो दुर्गम क्षेत्र परेकोले गर्दाखेरि बगैँचाटार भयो, हाम्रो यहाँ अब रेशम भ्यालीमा एकदमै छोडेको छ अहिले है। कुलुङपाखा पनि हाम्रो दुर्गम एरिया थियो, तर अब धेरैवटा अहिले हाम्रो कुलुङपाखामा एकदम हाम्रो छिमेकी गाउँ हो, एकदमै अहिले धेरै विकास भएर गएको छ। र त्यहाँको एकताले गर्दाखेरि चाहिँ अब धेरै धेरै अहिले बाटो, कम्युनिटी हलदेखि लिएर त्यहाँ आइसिडिएस र एसएसकेहरू निर्माण भएको छ है। त्यस्तै हाम्रो यो रेशम भ्यालीमा पनि भोलिको दिनमा हामीले भएको देख्नु पाए चाहिँ एकदमै राम्रो हुने थियो है। र आज चाहिँ त्यो ठाउँमा है, आज हाम्रो जुन चाहिँ रेशम भ्यालीमा है यस्तो सम्पूर्ण आज एउटा कम्युनिटी हल मात्रै उद्घाटन गर्नु पाउँदा पनि हामीलाई चाहिँ धेरै खुसी लाग्यो। र त्यहाँको मान्छेहरूको एउटा खुसी देख्दाखेरि चाहिँ हामीलाई झन् खुसी लाग्यो। त्यो खालको खुसी चाहिँ फेरि पनि है त्यो ठाउँमा होस् भनेर हाम्रो सम्बन्धित विभागहरूलाई भन्न चाहन्छौँ। र आजको समारोहमा उपस्थित हुने सबैलाई धन्यवाद। हाम्रो रेशम भ्याली परिवारहरू जति पनि छ है, त्यहाँको परिवारहरूलाई मुरी मुरी बधाई छ। र तपाईँहरूले है त्यो जुन चाहिँ कम्युनिटी भवनलाई चाहिँ एकदमै राम्रोसँगले त्यसलाई राख्नुहोस् है। यो तपाईँहरूको एउटा सम्पत्ति हो। यो सम्पत्ति चाहिँ तपाईँहरूले एकदमै ध्यानपूर्वक राख्नुहोस् भन्दै है म तपाईँहरूलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।